मलाई के थाहा छ भने तपाईले किन जिताएर पठाउनु भएको भन्ने कुरा थाहा छ, के गर्न पठाएको थाहा छ। जे गर्न पठाएको हो त्यही गर्दैछु, अरू केही गरेको छैन।
मैले यस क्षेत्रका जनताका ढुकढुकी पनि र अहिले हाम्रो एउटा सौभाग्य आजको पुरा गृहमन्त्री रवि लामिछानेज्यू आउनुभएको छ र म यस कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
म आएँ, म छिरेँ। अलिकति समय हजुर मलाई। स्थानमा यो मन्दिरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँ मान्यज्यू लगायत पुराना जनप्रतिनिधि अभिभावकहरू यहाँ बस्नुभएको छ। म संयोगले बाटो पर्दा यहाँ छिर्न पाएँ, तर यति धेरै आशीर्वाद थापेर जाने अवसर मैले पाएँ। यहाँहरू सबैलाई सबैभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सुवर्ण अवसरका लागि। म अर्को एउटा कार्यक्रममा गएको बाटोमा परेको हुनाले म धेरै चिज मसँग भन्ने कुरा केही पनि छैन, मात्र यति भन्छु कि मन्दिरका विषयमा केही कुरा भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ हामी बनाउन खोजिरहेका छौँ, यसमा केही साथ सहयोगको आवश्यकता छ भन्नुभएको छ। त्यसमा जहाँ कसरी चाहिँ समन्वय गर्न सकिन्छ त्यो आफ्नो क्षेत्र भएको हुनाले त्यो मेरो दायित्व र जिम्मेवारी छँदैछ, त्यसलाई निर्वाह गर्ने क्रममा म निरन्तर लागि परेकै छु। त्यो एउटा समन्वयकारी भूमिका र सहयोगी भूमिकामा म पछाडि हट्ने अवश्य पनि छैन। अहिले म यस विषयमा यति मात्र भन्छु, थप साथीहरूसँग छलफल गर्नेछु। मलाई के थाहा छ भने तपाईले किन जिताएर पठाउनु भएको भन्ने कुरा थाहा छ, के गर्न पठाएको थाहा छ। जे गर्न पठाएको हो त्यही गर्दैछु, अरू केही गरेको छैन। त्यस कारणले सही बाटोमा सही ढङ्गले अगाडि बढ्ने प्रेरणा दिनुभएका तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यहाँहरू सबैलाई मैले बिदा पनि मागेँ, लामो समय पनि लिन्न, यो कार्यक्रमको सफलताको पनि कामना गर्न चाहन्छु। र यो छोटो समयमा मलाई आउने बित्तिकै माइक दिने अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई थाहा छ एउटा जनताले असाध्यै माया गरेको जनप्रतिनिधि हुनुहुन्छ। हामी चाहे प्रतिपक्षी किताबमा उभिँदा होस् या सत्य साझेदारी किताबमा उभिँदा होस्, जहिले पनि राम्रो सल्लाह सुझाव दिँदै आउनुभएको छ। म त्यसका लागि यही मञ्चबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। बाँकी सम्पूर्णलाई धन्यवाद दिँदै मैले बिदा पनि मागेँ। हस्, नमस्कार।
हार्दिक धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूसँग भेटघाट औपचारिक हुने कार्यक्रम छ।
मेरो एउटा गुनासो है, म पनि एउटा जनप्रतिनिधि कालिका 5 वडा सदस्य जननिर्वाचित, हजुर अहिले गृहमन्त्री तथा माननीय गृहमन्त्री हुनुहुन्छ है।
हजुर, हो
मेरो तपाईँसँग एउटा 10 वडाको बिन्ती होइन, हामी त त्यति जानेको छैन राजनीति, सबै ठाउँमा आइदिनु भयो, खुसी लाग्यो, अझ पनि यो मौकामा आइदिनु भयो।
हो,
मेरो अनुरोध तपाईँसँग बिन्ती के छ भनेदेखि एक दिन यस्तो मौका पारेर आउनुहोस् कि कालिका 5को वडामा पनि पसिदिनुहोस् र वडाभित्र समग्र यो टोल टोलमा गएर बुझ्नुभन्दा समग्र वडामै आएर तपाईँले कालिका 5को गुनासो र यहाँका आवश्यकताहरू बुझिदिनु हुनुलाई म अनुरोध गर्दै।
हस् हस्, म आउँछु। हस् हस् हस्
समग्र नगरभरिकै प्लान चाहिँ हामीले लगायत अब मेजर मेजर प्रखानको उसलाई राख्ने, त्यो कुरो चाहिँ अब तल स्थानीय प्रदेश केन्द्रको तिनटै टिम मिलाएर अब जनतालाई
हस् हस्, ल, हस् हजुर हजुर। अर्को हप्ता औपचारिक घोषणा। हस्, पूजा रहेछ।
उता भजन छ सर।
ए ल, हस्, अब हामी कता रहेछ घुम्नु?
होइन,
नमस्ते, के छ सन्चै? ल नमस्कार है सबैलाई, सबैलाई नमस्कार है, नमस्कार। ल के छ, आराम हुनुहुन्छ? नमस्ते नमस्ते।
यस भुमली बाबा मन्दिर संरक्षण समिति आदरणीय अध्यक्ष र उहाँ अब यो भुमली मन्दिरमा उहाँ सबै हिसाबले हिजोदेखि जोडिँदै आउनुभएको व्यक्तित्व, उहाँ आइसकेपछि र हामीले प्रमुख अतिथि पनि हामीलाई एउटा यस क्षेत्रका
केही छैन। नमस्कार नमस्ते। हस् नमस्कार।
यहाँ मैले यस क्षेत्रका जनताका ढुकढुकी पनि र अहिले हाम्रो एउटा सौभाग्य आजको पुरा गृहमन्त्री रवि लामिछानेज्यू आउनुभएको छ र म यस कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँको आतिथ्यताले हामी पक्कै पनि एकदम उच्चलाई स्वागत गर्न पाउनु आज यो भीमबली बाबाको आशीर्वाद पनि हुन सक्छ र हामीले त्यसरी नै बुझ्नेछौँ। र उहाँको समय व्यस्तताका बावजुद यस भीमबली मन्दिर परिसरमा उहाँ प्रवेश गरेर हामीलाई जुन हौसला दिनुभएको छ त्यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छौँ हामी मन्दिर समितिको तर्फबाट।
त्यस कारणले सही बाटोमा सही ढङ्गले अगाडि बढ्ने प्रेरणा दिनुभएका तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यहाँहरू सबैलाई मैले बिदा पनि मागेँ, लामो समय पनि लिन्न, यो कार्यक्रमको सफलताको पनि कामना गर्न चाहन्छु। र यो छोटो समयमा मलाई आउने बित्तिकै माइक दिने अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई थाहा छ एउटा जनताले असाध्यै माया गरेको जनप्रतिनिधि हुनुहुन्छ। हामी चाहे प्रतिपक्षी किताबमा उभिँदा होस् या सत्य साझेदारी किताबमा उभिँदा होस्, जहिले पनि राम्रो सल्लाह सुझाव दिँदै आउनुभएको छ। म त्यसका लागि यही मञ्चबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। बाँकी सम्पूर्णलाई धन्यवाद दिँदै मैले बिदा पनि मागेँ। हस्, नमस्कार।
हार्दिक धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूसँग भेटघाट औपचारिक हुने कार्यक्रम छ।
मेरो एउटा गुनासो है, म पनि एउटा जनप्रतिनिधि कालिका 5 वडा सदस्य जननिवासी, हजुर अहिले गृहमन्त्री तथा माननीय गृहमन्त्री हुनुहुन्छ है।
हजुर, हो
मेरो तपाईँसँग एउटा 10 वडाको बिन्ती होइन, हामी त त्यति जानेको छैन राजनीति, सबै ठाउँमा आइदिनु भयो, खुसी लाग्यो, अझ पनि यो मौकामा आइदिनु भयो।
हो,
मेरो अनुरोध तपाईँसँग बिन्ती के छ भनेदेखि एक दिन यस्तो मौका पारेर आउनुहोस् कि कालिका 5को वडामा पनि पसिदिनुहोस् र वडाभित्र समग्र यो टोल टोलमा गएर बुझ्नुभन्दा समग्र वडामै आएर तपाईँले कालिका 5को गुनासो र यहाँका आवश्यकताहरू बुझिदिनु हुनुलाई म अनुरोध गर्दै धन्यवाद।
हस् हस्, म आउँछु। हस् हस् हस्
समग्र नगरभरिकै प्लान चाहिँ हामीलाई लगायत अब मेजर मेजर प्रखानको उसलाई राख्ने त्यो कुरो चाहिँ अब तल स्थानीय प्रदेश केन्द्रको तिनटै टिम मिलाएर अब जनतालाई सुधार।
हस् हस्, ल, हस् हस् हजुर। अर्को हप्ता औपचारिक घोषणा गर्छु। हस्, पूजा रहेछ।
उता भजन छ सर।
ए ल, हस्। अब हामी कता भएछ भने?
होइन, यति।
नमस्ते, के छ सन्चै? ल नमस्कार है सबैलाई, सबैलाई नमस्कार है, नमस्कार। ल के छ, आराम हुनुहुन्छ? नमस्ते नमस्ते।
यस भीमबली बाबा मन्दिर संरक्षण समितिका आदरणीय अध्यक्ष र उहाँ अब यो भीमबली मन्दिरमा उहाँ सबै हिसाबले हिजोदेखि जोडिँदै आउनुभएको व्यक्तित्व उहाँ आइसकेपछि र हामीले प्रमुख अतिथि पनि हामीलाई एउटा यस क्षेत्रका
केही छैन। नमस्कार नमस्ते। हस् नमस्कार।
यहाँ मैले यस क्षेत्रका जनताका ढुकढुकी पनि र अहिले हाम्रो एउटा सौभाग्य आजको गृहमन्त्री रवि लामिछानेज्यू आउनुभएको छ र म यस कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँको आतिथ्यताले हामी पक्कै पनि एकदम उच्चलाई स्वागत गर्न पाउनु आज यो भीमबली बाबाको आशीर्वाद पनि हुन सक्छ र हामीले त्यसरी नै बुझ्नेछौँ। र उहाँको समय व्यस्तताका बावजुद यस भीमबली मन्दिर परिसरमा उहाँ प्रवेश गरेर हामीलाई जुन हौसला दिनुभएको छ त्यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छौँ हामी मन्दिर समितिको तर्फबाट। र।